यो ल्याउनु मिल्दैन, यहीँ आउनुपर्छ।
लक्ष्मीको बान भएर के राख्नु खोजेँ।
लक्ष्मीको बान हो।
यहाँ छ ठुल्ठुलाहरू, यहाँ छ, यहाँ रहेछ, यहाँ छ अर्को ठुल्ठुलाहरू।
ओहो होइन त?
ए रक्सीसँग यस्तो मजा हुन्छ।
ए रक्सीसँग तपाईँ पनि खानुहुन्छ रक्सी?
ए खान्छु अलिअलि, धेर त खाँदिनँ के।
ल ठिक छ, दामी। Hello everyone and welcome back to my new video. आज चाहिँ म मोरङ जिल्लाको रङ्गेली वार्ड नम्बर 1 माछा गाउँमा छु र आज चाहिँ लगभग 2 क्विन्टल माछा लान आउनु भइरहेछ हाम्रो माछा दाईहरू। सो गाइज, यो भिडियो एकदमै इन्टरटेनिङ हुनेवाला छ। सो म सबै प्रोसेसहरू देखाउने छु है त। So keep watching my vlog till the end. माछा निकाल्ने दाई आउनुभएको छ। तपाईँ कहाँबाट आउनुभएको दाई अहिले?
नेता चोकबाट।
नेता चोकबाट। लगभग आज कति किलो माछा लानुहुन्छ यो पोखरी?
आज 3 क्विन्टल जान्छ, 300 केजी।
300 किलो? यो सबै पोखरीमा हान्ने हो कि के आज जाल?
आज 4वटा पोखरीमा।
4वटा पोखरीमा सबै छाती जाल कि कस्तो खालको जाल?
होइन, ठुलो खाले जाल महाल।
ठुलो खालको जाल। कति वर्षदेखि तपाईँले पेसा यो लागिराख्नु भएको छ हुन त?
यो धेरै वर्षदेखि, म त 12 वर्षदेखि यहाँ गरिराखेको।
हाम्रो दाईको ग्याङै रहेछ, सबै माछा व्यापारी दाईहरू हुनुहुँदो रहेछ। एकदम मेहनती दाईहरू देखेँ मैले। ल अन्तिमसम्म हेर्नु होला
त्यतिखेर 10 रुपियाँ किलो, 10 रुपियाँ किलो माछा थियो, 12 रुपियाँ किलो, त्यतिखेरैदेखि गरिराखेको, जमानाकोदेखि गरिराखेको।
त्यो जमाना। ठिक छ, ठिक छ। अहिले कसरी किलो पुग्यो त?
अहिले त 300 रुपियाँ केजी।
300 रुपियाँ किलो पुगिसक्यो। ल अन्तिमसम्म यो भिडियो हेर्नु है त।
320 उठाएर 300 बेच्ने हो।
यो अहिले देख्दै गरेको पोखरीहरू चाहिँ यो चाहिँ अनुप भाइको पोखरीहरू हो। अनि यतापट्टिको चाहिँ हाम्रो प्रवीण काका ऋषि बाजेहरूको पोखरी छ यता। आज चाहिँ यहाँ अनुप भाइको पोखरीहरूबाट माछा निकाल्ने भनेर चाहिँ हाम्रो गोडी दाईहरू अब पोखरीमा छिर्ने तयारीमा हुनुहुन्छ। अहिले चाहिँ हाम्रो गोडी दाईहरूले सबै यो माछा जाल बिछ्याउने काम गरिराख्नु भएको छ। एकदम मेहनतको काम छ है, सजिलो काम छैन। पानी परेर चिसो चिसो छ, चिसो पानीमा भिजेर यसरी जालहरू बिछाउँदै हुनुहुन्छ। उहाँ पर एकदम तान्दै हुनुहुन्छ। यताबाट चाहिँ हाम्रो दाइले यहाँ जाल मिलाइदिँदै हुनुहुन्छ एक सुरबाट। पोखरीको डिलमा नरिवल पनि फलेछ है त, यस्तो छ है।
त्यतिखेरदेखि म यताको माछा मार्ने।
यो पोखरीको सानो इतिहास पनि रहेछ है गाइस। 2041 सालदेखि यो पोखरी खनेर चाहिँ माछा पालन सुरु गरेर, र अर्को विशेष यो पोखरीको चाहिँ विशेषता के हो भन्दाखेरि चाहिँ हाम्रो श्री 5 महाराज धीराज वीरेन्द्र वीर विक्रम शाह चाहिँ 2045 सालमा पूर्वी नेपाल भ्रमण गर्ने क्रममा चाहिँ यहाँ पनि आएर अवलोकन गर्नुभएको रहेछ।
आएको
पहिला एउटै खाल्टो थियो,
कहाँ
पहिला यो छ नि, यो पहिला
यत्रो यत्रो बुवारी सब थियो त।
यो?
जमानामा नि यो ढाबी थियो कि,
त जमानामा
हजुर।
पोखरी थिएन।
ढाबी थियो। मैले मार्न आएको छु।
यो पहिला त्यो यो भन्छ नि, यो के भन्छ हिमालहरूको
कति गाउँको आउँथ्यो, 20-25 गाउँको मान्छे आउँथ्यो, तै पनि खाली नै रहेछ।
यो जग्गा पर्दैछ, पुरै ढाबी थियो नि।
बुवारी त यत्रो यत्रो बुवारी, बाब्रे भन्नु नपर्नु।
बुवारी भनेको चाहिँ माछा कि के हो?
बुवारी माछा सबैभन्दा टप माछा हो त्यो, ठुलो ठुलो हुन्छ नि बुवारी।
ए ए ए
घुसा
मैले मारेको छु कि त्यो बनौलको मान्छेहरू आउँथ्यो, त्यो सानो सानो यत्रो यत्रो माछा त कोही नलिने, ठुलै ठुलै माछा पही खेलाउन आउँथ्यो।
हजुर, ठुलो ठुलो। ए हाम्रो पुरानो यहीँको स्थानीय दाईहरू हुनुहुँदो रहेछ।
त्यहाँदेखि हातमै जाल पर्छ भने
अब दाईहरूसँग कुरा गर्दा पनि एकदम रमाइलो लाग्यो। यस्तो छ है, यदि तपाईँहरूलाई पनि फ्रेस माछाहरू चाहिन्छ भने चाहिँ यो मोरङ जिल्लाको रङ्गेली वार्ड नम्बर 1 माछा गाउँ भन्नेमा आएर चाहिँ सम्पर्क गर्नुहोला। तपाईँको ठुलो बजार चाहिँ कता?
विराटनगर।
विराटनगर। दिनमा कति जति बिक्री हुन्छ तपाईँको?
हाम्रो दिनको 2 क्विन्टल 200 केजी।
2 क्विन्टल, 200 किलो।
यहाँ दोकान छ नि त हाम्रो, लालभित्तीमा फसल छ नि।
लालभित्तीमा चाहिँ तपाईँहरूको मेन पसल होइन?
सहनी माछा फार्म।
सहनी माछा फार्म। ए ठिक छ ठिक छ। जोड लाउनु पर्यो है दाइ, लास्टै मेहनत छ। हेर्नुहोस् यसरी तान्नुपर्छ, छ छजना लागेर तानिराख्नु भएको छ।
जाल पनि महाजाल नाउँ पनि हो, जालको नाम।
अन्त
दिनौँ बाद बोल्छु नि या पहिला कि तब बोलिएका।
यो ठुलो पोखरी चाहिँ हाम्रो मिकाक दादाको पोखरी। दाइको पोखरीमा पनि माछाहरू चप्लाङ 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 गर्दैछ। के चरा हो यो? आम्मामा यो के हो यो? यसले त माछा खाने चरा जस्तै छ। के गर्न आँटिस् त भन त, के हो त्यो?
हामी उहाँ सुकुटी खाएर आएको एकछिनमा।
हाँ,
गोलो बनाउनलाई
माछा मार्ने हो?
माछा मार्नु लागेको भन न,
तिमीभन्दा ठुल्ठुलो माछा छ, खाइदिन्छ नि तिमीलाई।
त्यसलाई म खाइदिन्छु पक्रेर भन न हौ, भन न त्यहाँ भिडियोमा भन त।
हरन
म पक्रेर खाइदिन्छु।
ए तँलाई माछाले खाइदिन्छ।
त्यसलाई नै
यो गोरेलाई खाइदिन्छ पेटमा।
को गोरेलाई?
यो गोरे हो, तिमीलाई पनि
यो हो कि तपाईँ हो?
तान्नु पनि सक्नु पर्यो नि।
मैले त तान्नु पनि सक्नु पर्यो नि, मैले त बोक्नै त सक्दिनँ।
हो के हो यो?
यो के हो?
के गर्ने? उता त बल्छीमा पोखरीमा त कति धेरै आउँछ त। केटाकेटीहरू रहर गरेर यहाँ गरिदिँदैछु म।
Specially Siddharth Tamang, look at here.
माछा खाने चाहिँ होइन होला होइन, र कति केजीको मार्छस्?
कति किलोको माछा पकड्छ भन
गेममा चाहिँ माछा पक्रिन सक्छु, रियल लाइफमा खेल्दैन।
ल।
इङ्ग्लिसमा भन्देऊ न, इङ्ग्लिसमा।
Depending on game I can fish, but real life I don't know.
यो डुबाउने बित्तिकै
स्वाट्ट तान्ने कसरी अरे? कसरी तान्ने अरे?
डुबाएको छैन,
त्यसपछि को गर्छ?
हल्ला नगर न, पर्दैन।
यस्तो हेर,
रड तानिदियो भने
यिनीहरूले माछा पार्दैन। यो चाहिँ जिउँदो माछा लानको लागि यहाँ पानी हालेर गाडीमा दाईहरूले रेडी गर्दै हुनुहुन्छ। यसमा चाहिँ पोखरी सेम पानी हालेर अनि माछालाई जोखेर यहाँ हालेर आफ्नो फार्मसम्म लानुहुने अरे। पाइप कनेक्सन लिएर यो गाडीमा चाहिँ पानी हाल्नुहुन्छ। पानी फिलिङ हुँदैछ यहाँ। यसरी रहेछ है त तरिका चाहिँ, जिउँदो माछा लाने तरिका चाहिँ। हाम्रो विक्रम भेना काठमाडौँबाट यहाँ
हेलो, माछा गाउँमा माछा मार्न आएको
माछा मार्ने सेनाहरू फेरि यहाँ ठुल्ठुलो छ, अहिलेसम्म
खतरा लाल सेनाहरू।
एउटा पनि पारेको छैन अरे माछा यिनीहरूले।
ओ बकेट त ल्याउ न, बकेट। बकेट त छैन।
यहाँको टिप यहाँ छ बल्छी।
ए चुप लाग न, झन् पल्दैन नभए। अनु काकाले गरेको ठाउँमा त मनु काका।
र उदिन काका केटाकेटीहरू बल्छी खेलेको हेर्दै हुनुहुन्छ है त। यिनीहरूले आज माछा पार्ने छाटकाट देखिँदैन। अहिले चाहिँ यो पोखरीको माछा निकाल्न ए रमाइलो भइरहेछ अहिले यहाँ। मान्छे है मान्छे।
ए सिल्भर हो बा कालो दरिया सिल्भर के रे। ए रे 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 ए ओ हे म त हे रे हात त हात त हात त।
सुगरको गोल
बजार बजार खाली ना हम लोगों को जालेन प्रसन्न तानो भयो।
बुढ फट्ठा बुढ हामी सियाराम
हे जो हे रे नहीं देखै छी हे फेक दिनु न। उका थियो तोर हातले त।
माछ खेते खेते
चल बाबा चल हेर्दैन चल हेर्दैन चल।
छोरी छै। हाँ कोना
डोर दियो न मर।
पोखरी गहिरो रहेछ है। 3-4 दिनको पानीले पोखरीमा पानी एकदम बढेको छ। बल्ल बल्ल मौसम अलिअलि सफा हुँदैछ, बादल फाट्दैछ। ल है ल ल ल ल छिटो छिटो पार है, जसले पार्यो त्यो तिमीहरूकै हो। ल साँच्ची ल
मलाई चाहिँ भ्लग बनाउन मन लाग्यो कति
हो। ल खोइ भ्लग गर्छु भनेको न। ल के गर्न आएको भन् त हामी छिटो।
माछा मार्न आएको।
कति माछा मारिस्?
कति एउटा पनि भएको छैन।
हो ल अरू के भन्नु छ? के भन्नु छ अरू?
छ।
ल यो चाहिँ अब माछा कलेक्ट गर्दै हुनुहुन्छ यहाँ।
भयो, उठा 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 उठा
अब यहाँ हुन्छ है माछाको खेल होइन त?
खेल अन्तिम खेल यही हो। अब के हाल गर? ए वो हरियाम छ, वो हरियाम। पाउ हरियाम देखलियो र। ए झिङ्गा बहुत
ल है त।
छोडो घाँस छोड, घाँस छोड त। छोड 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 छोड। छोड ल।
के रहेछ रे?
घाँस।
घाँस हो घाँस।
सिल्भर ग्रास।
ग्रास पनि त निचामा।
सबै छानेर फाल्दो रहेछ नि त।
खाली रे।
एउटा लट्ठी ल्याउन अनि त्यसको मुखमा हाल्नु टोक्छ।
देख्यौ यो चाहिँ मर्जन तिमीलाई भन्दै थियो तर यो ल्याउनु मिल्दैन, यहीँ आउनुपर्छ।
लक्ष्मीको बान भएर कि राख्नु पर्यो।
लक्ष्मीको बान हो,
त्यही भएर मान्छेले घरमा राख्छ। त्यो एभरेस्ट होटेलबाट भागेको।
अब जोख्ने तयारी गर्दैछ यहाँ सब।
त्यसैले एउटा पनि माछा पक्रिएन, सबै माछा पक्रिनु।
25वटा माछा आइपुग्यो।
ल यस्तो दामी छ नि होइन? यो ग्रास चाहिँ ठुलै छ है। बल्ल हाम्रो विशेष अतिथि।
कत्रो त माछा भएछ त हौ, ससुरा बाको माछा कत्रो भएछ त। नजाने माछा
यहाँ छ ठुल्ठुलाहरू, यहाँ छ, यहाँ र छ, यहाँ छ अर्को ठुल्ठुलाहरू,
ओ
यस्तो देखाउनु नि त, डेमो डेमो देखाउनु नि
यहाँ र छ ठुल्ठुलाहरू।
ल
पानी लाग्छ है, पानी नै पानी भइहाल्छ।
तिनीहरूको लागि यहाँ स्विमिङ पुल बनाइदिएको।
अँ स्विमिङ पुल बनाइदिएको भाइ।
आयो सिल्भर।
बजार जाने माछा।
यो तरिका चाहिँ गजब लाग्यो है, होइन त?
अहिले मान्छेले त्यो डिमान्ड अनुसार नि त, ग्राहकहरू डिमान्ड हो नि त।
हो।
फ्रेस माछा हो नि त, फ्रेस।
प्रवीण काकाको चाहिँ कहिले निकाल्ने?
मेरो अस्ति लगिसक्यो, एक लगिसक्यो।
बेचेर आए। कुन माछा हो यो?
Silver cup.
आइया
सिल्भर कप दिल खुस गर्ने माछा यही हो।
अनि
यहाँ रहेछ बिगेट माछा।
बजारहरूले मन पराउने
ग्रास निकाल्नु त दाइ ठुलो।
ठुलो ग्रास कहाँ गयो? ठुलो ग्रास यो हो, ठुलो ग्रास।
यो ठुलो थिएन अस्ति मेरोमा, अहिले निस्किने हो यो।
साला
15 एउटा हाल्यो 20 किलो
कल माछा है, झिङ्गे माछा।
झिँगे माछा यो पोटी
यो चाहिँ भुटेर मात्रै फ्राई यस्तो दामी हुन्छ होइन त?
ए रक्सीसँग यस्तो
फ्राई दामी हुन्छ।
ए रक्सीसँग तपाईँ पनि खानुहुन्छ रक्सी?
मजा आउँछ। ए खान्छु अलिअलि, धेर त खाँदिनँ, के खानु।
ल ठिक छ, दामी। अब चाहिँ सक्यो है त आजको भ्लग।